Environment there are the two types of business environment. One is internal environment, second was external environment. Yesterday class we already discussed the internal environment. अब internal environment भन्ने बित्तिकै yesterday class हामी के डिस्कस गरेका थियौँ कि भन त ल।
It controls the controls inside the
ल है त, इन्टरनल इन्भाइरोमेन्ट भने हामीले कन्ट्रोल गर्न सक्ने इनसाइड the organisation भित्र भएका कुराहरू। अब के भन्छ इन्टरनल इन्भाइरोमेन्ट भित्रका कम्पोनेन्टहरू के के छन् त ल जेनी भन्थ्यो त
Organizing goal and policy, organizing structure, organizing culture, and organizing
त्यहाँनिर देखाइदिने हो क्या।
होइन। यी चाहिँ के हो त अर्गनाइजेसनको चाहिँ इन्टरनल इन्भाइरोमेन्टका कम्पोनेन्टहरू हो होइन। अब यो कुरा हामीले हिजो कुरा गरिसकेको छ। गोल भन्ने बित्तिकै इनसाइड अर्गनाइजेसन कुन रुल रेगुलेसनहरू छ, जस्तो हिजो मैले भनेको हाम्रो कलेजको के छ त 6:15 मा क्लास सुरु हुन्छ, 9:30 सम्म क्लास हुन्छ। एउटा के हुन्छ इन्टरनल हाम्रो चाहिँ पोलिसी भयो। गोल भने अर्गनाइजेसनको उद्देश्य, उद्देश्य भन्ने बित्तिकै के छ हाम्रो उद्देश्य के छ, तिमीहरूले राम्रोसँग पढाउ भन्ने छ नि। त्यस्तै बिजनेसमा पनि एउटा उद्देश्य हुन्छ। स्ट्रक्चर भन्ने बित्तिकै different organization has a different structure हुन्छ। हाम्रो कलेजको स्ट्रक्चर आफ्नै किसिमको हुन्छ, एजुकेसन इन्स्टिट्युटहरूको। तिमीहरूले कर्पोरेट फिल्डमा गयो भने उनीहरूको त्यही अनुसारको स्ट्रक्चर भइरहेको हुन्छ। अर्को culture, every organization has a own culture. हाम्रो आफ्नै किसिमको एजुकेसनमा आफ्नै किसिमका कल्चरहरू छन् भने आफ्नै भ्यालु, बिलिफ, नर्म्सहरू होइन भएको हुन्छ भने त्यस्तै अर्को के छ त भन्दाखेरि चाहिँ हाम्रो रिसोर्स होइन। अर्गनाइजेसनलाई के हुन्छ रिसोर्स पनि त चाहियो नि त। त्यो जुन हाम्रो अहिले डेस्क बेन्चहरू छन् हो होइन, यसो प्रोजेक्टर, यिनीहरू रिसोर्स। त्यस्तै हाम्रो अर्को रिसोर्स दुई किसिमका हुन्छन्, ट्यान्जेबल रिसोर्स, इन्ट्यान्जेबल रिसोर्स हो किन। अब अर्को आयो हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट, जुन मैले आज पढाउँछु भनेको थिएँ। एक्सटर्नल इन्भाइरोमेन्ट भन्नाले के बुझ्छौ भन त तिमीहरूले आफूले बुझेको कुरा चाहिँ बाहिरी कुराहरूले के केमा चाहिँ बिजनेसमा चाहिँ इफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ एक्सटर्नल। यसमा चाहिँ के के छ आउटसाइड the के भन्छ अब condition that effect they are not normally influence, directly influence पारे हुँदैन क्या, इन्डाइरेक्ट वेबाट चाहिँ इफेक्ट पारिरहेको हुन्छ। अब यसमा कतिवटा छ त भन त, एउटा जेनरल छ, एउटा टास्क इन्भाइरोमेन्ट। अब जेनरल इन्भाइरोमेन्ट भन्ने बित्तिकै इन्डाइरेक्ट इम्प्याक्ट अन the के भन्छ activities on the outcome in the firm भनेपछि इन्डाइरेक्ट वेबाट चाहिँ इफेक्ट पारेका कुराहरू हो होइन। जस्तो चाहिँ के के छ त इन्भाइरोमेन्टका जेनरलमा भन्दाखेरि चाहिँ पहिलो के छ इकोनोमिक इन्भाइरोमेन्ट छ। Economic condition of the economic भन्ने बित्तिकै के छ देशको इकोनोमिक इन्भाइरोमेन्टले पनि हाम्रो चाहिँ बिजनेसमा चाहिँ असर पारेको हुन्छ। जस्तो अहिले हाम्रो के छ त देशको अवस्था कमजोर हुने, डेभलपिङ कन्ट्री हुनुको व्यथा त हामीहरूलाई थाहा छ नि त होइन। भनेपछि के छ इम्पोर्ट के के कुरा is define the nature and direction of the economic system and the country their impact in the के भन्छ इन्डिभिजुअल अर्गनाइजेसन। हाम्रो देशको चाहिँ इकोनोमिक इम्प्याक्टले पनि के हुन्छ हाम्रो इन्डिभिजुअल अर्गनाइजेसनहरूले चाहिँ यसले असर गरिरहेको हुन्छ। जस्तो हाम्रो देशमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट किन आउँदैन, विदेशीहरू लगायत सुरक्षा छैन होइन, चाहिने हामीलाई बेसिक फेसिलिटीहरू छैन। जस्तो चाहिँ मलाई चाहिँ के भन्छ यहाँ चाहिँ उसमा गएर चाहिँ के अरे हाम्रो प्रशान्तको घर कहाँ अरे प्रशान्त? पालुङ होइन। पालुङमा चाहिँ कुनै व्यवसाय गर्नु पऱ्यो भने त्यहाँ ट्रान्सपोर्टेसनको त राम्रो सुविधा हुनु पऱ्यो नि त होइन। अब त्यसको लागि के त सुविधाहरूको व्यवस्था छैन, ट्रान्सपोर्टेसनको ती कारणहरूले गर्दा इकोनोमिक इन्भाइरोमेन्ट हाम्रो चाहिँ के छ त इकोनोमिक सिस्टम कतिवटा छन् भन त? फ्री मार्केट इकोनोमिक, अर्को के छ मिक्स्ड इकोनोमिक। हाम्रो देशले कुन चाहिँ इकोनोमिक सिस्टम अपनाएको छ? मिक्स्ड इकोनोमिक अपनाएको छ हो होइन। अब फ्री मार्केट इकोनोमिक भन्ने चाहिँ प्राइभेट ओनरसिपहरूमा चाहिँ भएको इकोनोमिक छ। सेन्ट्रल के भन्छ प्लान इकोनोमिक भनेको पब्लिक ओनरसिपमा भएको इकोनोमी भयो।
मिक्स इकोनोमी अरे क्या हाम्रो।
मिक्स भनेको दुवैको चाहिँ एक्जिस्टिङ भएको हो होइन। यसमा चाहिँ अब आयो हाम्रो चाहिँ के छ इकोनोमिक पोलिसी कतिवटा छ भन त? यहाँ चाहिँ इकोनोमिक नर्मली अरू पनि पोलिसी छन्, नर्मली चाहिँ देशले फलो गर्ने चाहिँ के के छ होइन। अब के छ त म यो चाहिँ के हो त पोलिसी भन्ने बित्तिकै गाइडलाइन हो क्या, देशले बनाउने नीति नियमहरू चाहिँ हाम्रो चाहिँ इकोनोमिक पोलिसीको लागि। जस्तो हाम्रो के छ त हाम्रो मोनिटरिङ पोलिसी कहिले आउँछ थाहा छ?
नयाँ वर्ष।
देशको हाम्रो देशले प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले मोनिटर पोलिसी कहिले निकाल्छ? श्रावणको 29 गते चाहिँ के हुन्छ मोनिटरिङ पोलिसी भनेपछि यसले स्पेसली के के कुराहरू मोनिटरिङ पोलिसीले डिल गरेको हुन्छ? जस्तो चाहिँ हाम्रो मनी सप्लाई हो होइन, त्यसपछि इन्ट्रेस्ट रेट, क्रेडिट एबिलिटीका कुराहरू, जस्तो हाम्रो लोन कतिमा दिने सरकारले पहिले छुट्याएको हुन्छ नि। जस्तो अहिले के छ त लोनमा चाहे फिक्समा होस् चाहे चाहिँ हाम्रो लोन क्रेडिट दिँदा के भन्छ क्वान्टिटिजमा गर भनिरहेको छ नि, 8% कति छ, सर्भिस चार्जहरू जोड्दा ओर्दा 10-11% कति हुने हो होइन। अब एक्सचेन्ज रेट कसले गरेको हुन्छ, यसको एक्सचेन्ज जो दिनदिनै घट्ने बढ्ने भइरहेको हुन्छ नि त, भनेपछि त्यो कसले गरिरहेको हुन्छ? राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक वर्ष के छ अमेरिकन डलर यति छ, युएस डलर यति छ भनेर एक्सचेन्ज रेटको, त्यस्तै गोल्डको प्राइसहरू अप एन्ड डाउन्सहरू यो के हुन्छ यही मोनिटरिङ पोलिसी अन्तर्गतै परेको हुन्छ। अब यसमा अर्को कुन छ? फिजिकल पोलिसी। यो चाहिँ के रिलेटेड छ त? ट्याक्स र गभर्मेन्ट एक्सपेन्डिचर। ट्याक्स भन्ने बित्तिकै हाम्रो कति ट्याक्स, जस्तो हामीले के छ त कुनै सामान किन्दाखेरि 15% ट्याक्स तिर्न पर्छ, भ्याट बिलको कुराहरू छ, कुनै विदेशबाट हाम्रो सामान आउँदा के हुन्छ अन्त भन्सार करहरू तिर्न पर्ने ट्याक्सका कुराहरू आइरहेका छ नि त। हो त्यो देश हजुर प्रपर्टी ट्याक्सहरूको कुराहरू, जस्तो कि विभिन्न अहिले घर भाडाका ट्याक्सका कुराहरू आइरहेको छ, हो किन?
प्रपर्टी ट्याक्स पनि हुन्छ म्याम त्यो प्रपर्टी ट्याक्स।
घर बनाइसकेपछि घरमा के हुन्छ बारमा बस्नेहरू छन्, उसले घर फिर्ता दिनुपर्छ, त्यसको पनि ट्याक्स लगाउनुपर्छ भन्ने कुराहरू आएको छ नि। अर्को गभर्मेन्टको खर्चहरूमा पनि कसरी गर्ने के गर्ने भने यो फिजिकल पोलिसी अन्तर्गत चाहिँ पर्छ। त्यस्तै अर्को चाहिँ हाम्रो के छ इन्डस्ट्रियल पोलिसीभित्र के छ?
5 करोडलाई नेसनलाइजेसन गर्नु।
हो कि इन्डस्ट्री पोलिसीमा अहिले मैले सुरुमा नै क्लास गर्दा भनेको थिएँ, हो कि के थियो त इन्डस्ट्रीले हाम्रो चाहिँ अब अर्गनाइजेसन खोल्नु पर्यो, खोल्नु पर्दाखेरि हामी अब लघुमा खोल्दैछौँ कि स्मल खोल्दैछौँ कि मिडल खोल्दैछौँ कि लार्ज खोल्दैछौँ, कुन टाइपको इन्डस्ट्री खोल्छौँ त्यही अनुसारको हामीलाई लाइसेन्सहरू दर्ता गर्नुपर्ने हुन्छ, रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न क्राइटेरिया हुन्छ नि त होइन। अब हामीले चाहिँ इन्डस्ट्री नै खोल्छौँ भने हामीले कम्पनी रजिस्टर कार्यालयमा गएर गर्नुपर्ने, त्यसको लागि लाइसेन्स लिनु पर्यो, कहाँ गर्ने के गर्ने कुराहरू यी सबै के हुन्छ यसका लोकेसनका कुराहरू, हामीलाई कति फिक्स क्यापिटलहरू चाहियो। जस्तो राष्ट्र ब्याङ्क खोल्नु पर्यो भने मिनिमम कति पैसा चाहिएको हुन्छ थाहा छ?
ब्याङ्क खोल्न।
ब्याङ्कको लागि चाहिँ एक लाखको ब्याङ्क खोल्नको लागि मिनिमम चाहिँ के हुन्छ 8 अर्ब पैसा चाहिँ के हुन्छ 8 अर्ब पैसा चाहिँ डिपोजिट हुनुपर्छ, त्यो चाहिँ के हुन्छ राष्ट्र ब्याङ्कमा भने जस्तै। त्यस्ता कुराहरू चाहिँ के हुन्छ इन्डस्ट्री पोलिसी अन्तर्गत भइहाल्छ। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अहिले मैले भने विदेशीहरू नेपाल यही फरेन हाम्रो देशमा कति पैसासम्म मात्रै लगानी गरेर विदेशीहरू आउन पाउँछ, क्राइटेरिया छ नि त विभिन्न कुराहरू हो किन फरेन इन्भेस्टमेन्टको लागि। अब टेक्नोलोजी ट्रान्सफर, एउटा देशले अर्को देशमा हामीले चाहिँ हाम्रो जानेको टेक्नोलोजी, जस्तो अहिले हाम्रो कतिपय आइटीका के हुन्छ नेपालमै बसी बसी बाहिर काम गरिरहनु भएको छ नि त, यो IT transfer हो नि त टेक्नोलोजी, यो पनि यही पोलिसी अन्तर्गतै परेको छ। अर्को चाहिँ हाम्रो चाहिँ अब अर्को छ इकोनोमिक कन्डिसन। इकोनोमिक कन्डिसन चाहिँ स्पेसली के के कुरामा हेर्छ भने माइक्रो इकोनोमिक भेराइबलहरू छन्। तिमीहरूले त्यो इकोनोमिक सर्वे पनि हेर्ने गरेर म पठाइदिन्छु पनि तिमीहरूलाई ग्रुपमा पनि होइन। इकोनोमिक कन्डिसनमा चाहिँ के छ ग्रस डोमेस्टिक प्रडक्ट भनेको छ। ग्रस यो चाहिँ के छ त कसरी क्यालकुलेसन गरिएको हुन्छ भन्दा GDP is the market value for the all the final goods and the service within the domestic territory of the country। र हामीले चाहिँ ग्रस के भन्छ ग्रस डोमेस्टिक प्रडक्ट जिडिपी चाहिँ कसरी क्यालकुलेसन, नेपालमै बसेर काम गर्नुभएको सबैको market value of the final finish goods र हाम्रो के छ त सर्भिस अफ the गरेको डोमेस्टिक टेरिटोरीभित्र काम गरेको हामी चाहिँ जिडिपी निकालेको हुन्छौँ। त्यस्तै अर्को छ हाम्रो नेसनल इन्कम। नेसनल इन्कम के छ त कसरी क्यालकुलेसन गरिन्छ थाहा छ? नेसनल इन्कम सबै नेपालमा बसेको भएको कमाइ र विदेशमा बसेको तर नेपाली है, नेपाली सिटिजन भएको, जसले चाहिँ यो डिबिसिबी परेर विदेश गएर नागरिकता त्याग्नेहरूको चाहिँ काम हुँदैन है, हो उनीहरूको सबैको जोडेर चाहिँ हामीले नेसनल इन्कम निकालेको हुन्छ। नेपालको पर क्यापिटा इन्कम कति छ थाहा छ? कति छ हाम्रो? हाम्रो युएस डलर चाहिँ के छ 1456 चाहिँ युएस डलर छ। अब नेक्स्ट हाम्रो चाहिँ के छ इन्फेक्सन रेट। अब अर्को चाहिँ हामीलाई चाहिँ इकोनोमिक कन्डिसनमा अरू असर गर्ने चाहिँ इन्फेक्सन रेट पनि हो, मूल्य वृद्धिले पनि। इन्फेक्सन रेट डिफाइन्ड के जेनरल प्राइस हाम्रो चाहिँ इन्फेक्सन इन इकोनोमी पोजिटिभ र नेगेटिभ, यसले चाहिँ इन्फेक्सन रेटले मूल्य वृद्धिले चाहिँ पोजिटिभ पनि पारेको हुन्छ, नेगेटिभ पनि इम्प्याक्ट पार्छ। अब तिमीहरूले अहिले भन्नु कसरी चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ म्याम, कसरी पोजिटिभ पार्छ भने कोही बेला के हुन्छ मूल्य बढ्नुले पनि के हुन्छ त हामीलाई चाहिँ यसले चाहिँ के हुन्छ पोजिटिभली हामीलाई चाहिँ इम्प्याक्ट पनि भइरहेको हुन्छ। जस्तो अहिले के छ त भन्दाखेरि बढ्दै जाँदाखेरि र नेगेटिभ एकदमै बढ्यो, 7 भन्दा माथि भयो। जस्तो लास्ट इयरहरूतिर महँगी एकदमै बढेको थियो, 7.5 7.8सम्म भएको थियो, त्यतिखेर नेगेटिभ इम्प्याक्ट पऱ्यो नि त धेरै सामानहरूलाई। जस्तो चाहिँ ती कुराहरूले जस्तो अहिले के छ त जुन अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ अहिले के भन्नुभएको छ उसमा चाहिँ के अरे बाहिरबाट ल्याउने सामानहरूमा जस्तो हामी चाहिँ छुट दिँदैनौँ, अब चाहिँ हामी चाहिँ ट्याक्स लगाउँछौँ भनेर क्यानाडा चाइना ऊहरूमा भन्दाखेरि के हुन्छ हामीले यसले व्यापार घट्छ, उनीहरूले चाइनाले अमेरिकाबाट सामान ल्याउँदा जति अमेरिका पठाउँदा जति ट्याक्स लगाउँछ हामी पनि त्यति लगाउँछौँ, बराबर हुनु पऱ्यो भनेपछि अहिले के छ त त्यसले पनि इफेक्ट इन्टरनेसनली मार्केटमा इफेक्ट गरिरहेको छ नि त भनेपछि यी कुराहरूले पनि। त्यसपछि अर्को हाम्रो इम्प्लोइमेन्ट इन्डिकेटर, हाम्रो रोजगारीका इन्डिकेटरले पनि नेपालमा के छ त बेरोजगारीको उसले यसले पनि के भन्छ देशको इकोनोमिक कन्डिसनमा चाहिँ असर गरिरहेको छ। जस्तो हाम्रो जति पनि युवाहरू अहिले विदेश गइरहनु भएको छ हो कि यो चाहिँ के छ त भन्दाखेरि चाहिँ होइन त्यसपछि के छ त त्यसले पनि के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ असर गरिरहेको छ। त्यस्तै अर्को छ सेभिङ होइन, देशमा कति मात्रामा जस्तो हाम्रो देशको सेभिङ कति के चाहिँ कति चाहिँ जम्मा भएकोले हाम्रो देशलाई धान्न सक्छ थाहा छ त कसैलाई?
महिना छ है, त्यो जुन हामीसँग भएको चाहिँ 6 महिना भनेपछि के छ, राष्ट्र ब्याङ्क चाहिँ जुन फरेन ऊ चाहिँ के भन्छ हाम्रो चाहिँ फरेन ऊ चाहिँ छ क्यापिटल छ नि, त्यो जम्मा हामीलाई 6 महिना धान्ने मात्रै पैसा छ क्या। भनेपछि अर्को इन्भेस्टमेन्टका कुराहरू आयो।
सेभ गरेको चाहिँ सेभ भएको।
हजुर, सेभ भएको चाहिँ हामीलाई नेपालमा चाहिँ यदि कुनै चाहिँ होइन विदेशीले जस्तो हाम्रो 2050मा नाकाबन्दी भयो नि, भएपछि हामी कतिसम्म चाहिँ हामीले चाहिँ आफ्नोमा भएको रिसोर्स नेपालमा छ, आफ्नो पैसा भने जम्मा 6 महिना छ। भनेपछि हाम्रो अवस्था कस्तो छ त? अमेरिका युक्रेनलाई छ नि अझै के भन्छ, युक्रेन भन्न आयो सरी, रसियामा छ नि अझै 10 वर्ष चाहिँ युद्ध भए पनि उसले धान्न सक्छ अरे क्या। हामी होइन रसियाको चाहिँ इकोनोमी त्यही भएर कन्डिसन छ नि, उनीहरू जति युद्ध गर्न चाह्यो। त्यस्तै अर्को के छ हाम्रो चाहिँ इन्ट्रेस्ट रेट भयो, कन्जम्सन भयो, यिनीहरू कुराहरू है। अर्को छ इकोनोमिक इन्टरग्रेसन। इकोनोमिक इन्टरग्रेसन भनेको चाहिँ यो चाहिँ हामीले विदेशीहरूसँग कसरी सम्बन्ध बढाउने, हाम्रो देशले अर्को देशमा, अर्कोले हाम्रो देशमा। अहिले हामी के छ ग्लोबलाइजेसन छौँ, हामी भन्ने बेला ग्लोबल भिलेज भन्छौँ नि त। मैले एक्लै व्यवसाय गर्न सक्छु त, नेपालले सकिँदैन नि त। अहिले हामीले के हाम्रो उत्पादन विदेश पठाउनु पऱ्यो, विदेशबाट पनि हामीले ल्याइरहेको छौँ नि त। भनेपछि रिजनल के भन्छ, रिजनल र global economic integration as important. के के छ त? Promote for the cooperation free market. जस्तो नेपाल डब्लुटिओमा कहिले मेम्बर भएको भन त, मैले क्लासमा सधैँ भन्न आउनु कहिले रे? याद गर, नोट डाउन पनि गर है। हामी चाहिँ के छ त 2000 हामी 2004 अप्रिल 23मा हामी चाहिँ डब्लुटिओको चाहिँ मेम्बर भएका छौँ। अब डब्लुटिओको मेम्बर भएको कारणले अहिले हामी विश्वभरि नै के छ त व्यापार व्यवसाय गर्न पाइरहेका छौँ नि त हो। It promote the cooperation and free market of the country in the among the other country. जस्तो नेपालमा मात्र व्यापार विदेशीहरू हाम्रो विभिन्न हाम्रो सामानहरू आइरहेको छ नि त, हामी किनिरहेको यही फ्री मार्केटकै कारणले हो नि। अहिले मसँग पैसा हुनुपर्छ, के हुन्छ मैले अमेरिकाको भएको कुनै सामान भने मैले तुरुन्तै मगाउनु, त्यहाँ मैले व्यवसाय पनि गर्न पाउँछु होइन। अहिले यही फ्री मार्केट भएकोले हाम्रा कतिपय IT पढ्नु भएको के हुन्छ, हाम्रो साथीहरू चाहिँ अहिले के हुन्छ विदेशमा यहीँ बसी बसी पनि विदेशमा जब गरिरहनु भएको छ नि त। भनेपछि यही कारण व्यवसाय गर्न economic integration promote for the regional and the global economy कुन कुन छन् त हेर त, हामी देश मेम्बर भएका एसियन डब्लुटिओ यिनीहरू छैन, जस्तो चाहिँ यी चाहिँ रिजनल इन्टिग्रेसनका संस्थाहरू भनेर छन्। अब आयो पोलिटिकल इन्भाइरोमेन्ट। अहिले पनि हाम्रो के प्रशान्तले यसको बारेमा पनि प्रेजेन्टेसन दिइसकेका थिए, हो किन। अब पोलिटिकल भन्ने बित्तिकै political environment refer the business to the government action and the effect the operation of the business. It action in the local, regional र national in the international level. यो चाहिँ के हुन्छ, पोलिटिकल इन्भाइरोमेन्टले के हुन्छ, एउटा लोकल पोलिटिकल इन्भाइरोमेन्टले पनि के हुन्छ देशको इकोनोमिकमा असर गरिरहेको हुन्छ। जस्तो अहिले के छ सोभियत चुनाव भयो, हामी सबैलाई असर गरिरहेको छ नि त, कति कलेजोमा पढाइ भएको छैन, यो विभिन्न के हुन्छ न्युज खोल्न पाएन त्यही नै कुराहरू आइरहेको हुन्छ होइन, त्यसका इफेक्टहरू। त्यसमै अर्को रिजनल होइन, रिजनल पोलिटिकल कुराले नेसनल इन्टरनेसनल। जस्तो अमेरिकाको अहिले चुनाव भएर डोनाल्ड ट्रम्प विश्वभरिलाई असर गरिरहेको त। भनेपछि यिनीहरू manager must be pay the close attention to the political environment and the measure the how the government action effect their the company. त्यो चाहिँ के हुन्छ, क्लोजली चाहिँ हामीले बिजनेस गर्ने मान्छेले चाहिँ के चाहिँ विचार गर्नुपर्ने, देशको पोलिटिकल अवस्था कस्तो छ, विदेशी कस्तो छ, म जुन ठाउँमा लोकेसनमा जस्तो यो सतुनगरको वडा नम्बर 10मा चाहिँ कोही व्यवसाय आउँछन्, यो यहाँको चाहिँ लोकल पोलिटिकल के छ त्यो पनि बुझ्नुपर्ने हुन्छ क्या, त्यसले पनि बिजनेसमा असर हुन्छ। म यहाँ खोल्न आइसकेपछि चाहिँ मेरो कारखाना बोकेर लग्यो कहाँ लिएर जाने लोक किनिसकेपछि भनेपछि यस्ता कुराहरूले पनि असर गरिरहेको हुन्छ। यसमा चाहिँ लिगल लिमिटेसनहरू पनि हुन्छ। प्रत्येक ठाउँहरूमा के हुन्छ आफ्नो, जस्तो काठमाडौँ महानगरपालिकाभित्र अब कबाडी कारखानाहरू खोल्न पाइँदैन, उसको एउटा छ नि त क्राइटेरिया। भनेपछि अब अहिले के छ ती कुराहरू बुझ्नु पर्यो। त्यसपछि मार्केट एटमोस्फियर, म यहाँ कुनै व्यवसाय गर्न कारखाना खोल्न आउँछु भने यहाँको मार्केट एटमोस्फियर कस्तो छ त थाहा हुनु पर्यो नि त। मैले कस्तो सामान किने, कस्ता किसिमका कस्टमरहरू हुन्छ, कस्तो पोलिटिकल आइडियोलोजीहरू बसेको मान्छेहरू हुन्छ, ती कुराहरू थाहा पाउनु पर्यो। यसले पनि कहिले नै बिजनेस हामीले चाहिँ प्लानिङ गर्दाखेरि बिजनेस प्लान बनाउँदा कुनै हामीले प्रि डिटरमाइन गर्नुपर्ने हुन्छ। अर्को political provide the subsidy of the के भन्छ लङ टर्म बिजनेस, हामीले चाहिँ स्टेबिलिटीका कुराहरू पनि। मैले यहाँ बिजनेस आज यहाँ कारखाना खोलेँ, अब भोलि जस्तो चौधरी ग्रुप यही सतुनगढमा छ, अझ चौधरी ग्रुपलाई तैँले खोल्न पाउँदैछ यहाँबाट जा भने उसलाई अर्को ठाउँ जानु त टाइम लाग्ने हुन्छ नि त। भनेपछि त्यो हेड अफिस त यही सतुनगढमा छ। भनेपछि यस्ता कुराहरू पनि हामी लङ टर्ममा सोच्नुपर्ने हुन्छ कि हामीले चाहिँ कसरी के गर्ने भनेर चाहिँ यी कुराहरूमा। जस्तो चाहिँ अब पोलिटिकल इन्भाइरोमेन्टमा पार्ने फ्याक्टरहरू के छ, पोलिटिकल स्ट्रक्चर हो किन, त्यसपछि गभर्मेन्टको स्टेबिलिटी। हाम्रो देशमा अहिले पनि मैले भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नआउनु, विभिन्न पोलिटिकल अनइस्टाब्लिस के छ त। अहिले के भयो त हाम्रो उसमा चाहिँ एउटा 5 वर्षको कार्यकालमा 3टा प्रधानमन्त्री हुन्छ निश्चित भइसक्यो। अगाडि कसले भन्नु प्रचण्डले के भन्छ गर्नु, अब अहिले केपीहरू हुन्छ, अब 6 महिनापछि 1 वर्षपछि फेरि फेरि को आउनुहुन्छ देउबा। भनेपछि यस्ता अनइस्टाब्लिसमेन्टका इस्टाब्लिस हुनु पऱ्यो। ट्याक्स पोलिसीहरू पोलिटिकलमा, जस्तो ट्याक्स पोलिसी के हुन्छ, गभर्मेन्ट चेन्ज हुने बित्तिकै ट्याक्स पोलिसी चेन्ज हुन्छ क्या। जस्तो लास्ट इयरको के थियो हाम्रो बजेट कसले लिएर आउनुभएको थियो, को अर्थमन्त्री हुँदा वर्षमान पुन होइन। अब यसपालि हुन्छ हाम्रो अर्थमन्त्री को हुन्छ, विष्णु पौडेल कि को हुनु। अब आउँदा अलिक चेन्ज भएर आउँछ कि यसले पनि किन भन्दा यस्ता कुराहरूले पनि के हुन्छ, इकोनोमिक कन्डिसनमा चाहिँ असर गरिरहेको हुन्छ। फरेन ट्रेड पोलिसीका कुराहरू आउँछन्, सोसल वेलफेयर पोलिसी, स्ट्रक्चर के भन्छ ब्युरोक्राइज, हाम्रो देशको ब्युरोक्राइज कर्मचारी तन्त्रले पनि के हुन्छ असर गरेको हुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको सिस्टम कुन सिस्टममा काम गरिरहेको छ त, किन यो पनि पोलिटिकल आइडियोलोजीमै भएको हुन्छ क्या। अहिले के छ त हाम्रो मिलिजुली सरकार छ, त्यो उसले सबै ठाउँमा असर गरिरहेको छ नि त। भनेपछि ती कुराहरू। अनि अर्को पब्लिक ओपिनियनहरू, हाम्रो कतिपय कुरा सरकारले आज डिसिजन गर्छ भोलि फिर्ता गरिरहेको के हो पब्लिक ओपिनियनका कारणले त्यो आइरहेका हुन्छ नि, ती कुरा छ। बिजनेस गभर्मेन्ट, अब अर्को चाहिँ बिजनेसम्यान र गभर्मेन्टको रिलेसनसिप कस्तो छ त, त्यसले पनि के हुन्छ पोलिटिकल इन्भाइरोमेन्टमा चाहिँ असर परिरहेको हुन्छ। त्यस्तै अर्को छ हाम्रो सोसल कल्चरल इन्भाइरोमेन्ट भनेपछि मैले हाम्रो के छ त, हामी कहाँ बस्छौँ समाजमा होइन, हामी समाजमा बसिसकेपछि यो पिपुल अफ the के भन्छ the social culture effect in the behaviour of the people and their organization, it can include the value, हाम्रो भ्यालु, त्यसपछि belief, life style, economic system, opinion होइन, वाइडली युज इन the के भन्छ पाइ। हामी चाहिँ यही सोसाइटीका चाहिँ के हुन्छ सिटिजन हौँ। यसले त हाम्रो फरक परेको हुन्छ नि। जस्तो हाम्रो कलेजले चाहिँ सात गाउँले मेलाको बेलामा बिदा गरेको छैन, अन्त त बिदा छैन, चन्द्रगिरी नगरपालिकाले पनि बिदा दियो, किनकि हामी यो सोसाइटीमा चाहिँ यो सोसाइटीको कल्चर त हामीले पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। जस्तो चाहिँ त्यो दिन हाम्रो पूजाआजा त्यो दिन अघिल्लो दिन चाहिँ के भन्छ सात गाउँले मेला भएपछि भोलिपल्ट हाम्रो 12 क्लासको नानीहरू गएर के भन्छ नानी बाबुहरू गएर चाहिँ सरसफाइ गर्नु पनि त्यो रेस्पेक्ट हो नि त कल्चरको प्रति। भनेपछि यसमा पनि के के छ त सोसल इन्स्टिट्युसनल, हाम्रो कस्तो इन्स्टिट्युटमा बसेको छ, सोसल क्लासका कुरा, सोसल भ्यालुका कुराहरू आउँछन्, डेमोग्राफिकहरू, इन्कम डिस्ट्रिब्युसन, सोसल के छ होइन, मोबिलिटीका कुराहरू, लाइफ स्टाइलका कुराहरू, एटिच्युड अफ the work. हाम्रो के हुन्छ काम गर्ने ठाउँहरूमा पनि हाम्रो विभिन्न किसिमका हामी रिलिजनका विभिन्न सोसल भ्यालु मान्छेहरू गरेर बसिरहेको हुन्छ, हाम्रो आफ्नो किसिमको एटिच्युडहरू हुन्छ नि, आफ्नो किसिमका बानी बेहोरा हुन्छ, त्यसले पनि हुन्छ। अर्को लेभल अफ एजुकेसन होइन, जस्तो के छ त साउथ एसियामा सबभन्दा एजुकेटेड कन्ट्री कुन हो थाहा छ?
कोरिया,
साउथ एसियामा के साउथ एसियाभित्र पर्छ त कोरिया?
Japan, Japan. ए त होइन।
कहाँ पर्छ हाम्रो साउथ एसिया भन्ने बित्तिकै हाम्रो के छ 8वटा देशहरू छन्, के के छन् भन्दा इन्डिया, नेपाल, त्यसपछि के छ पाकिस्तान, भुटान, त्यसपछि श्रीलङ्का, अनि अर्को अफगानिस्तान, अर्को एउटा छुट्यो नेपालै छुट्यो नि होइन, नेपाल। त्यसमध्येमा हाम्रोमा के छ सबभन्दा एजुकेसन सिस्टममा राम्रो भने श्रीलङ्का, जहाँ चाहिँ 94% चाहिँ मान्छे चाहिँ एजुकेटेड छ, लिट्रेसी रेट भएको भनेर चाहिँ अहिले त नेपालको पनि राम्रो छ है, लगभग 78 कति पर्सेन्ट चाहिँ हाम्रो लिट्रेसी रेट छ है त।
बङ्गलादेश।
भनेपछि चाहिँ त्यसमा चाहिँ यी सोसल भनेपछि आजको क्लासमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ इको हाम्रो चाहिँ बिजनेस इन्भाइरोमेन्टभित्र एक्सटर्नल इन्भाइरोमेन्टका कम्पोनेन्टहरू हेऱ्यौँ।
रिडिङ।
त्यसमा के के थियो ल त एकजनाले चाहिँ ल प्रशान्त के के छ भन त बिजनेस इन्भाइरोमेन्टका एक्सटर्नलका कम्पोनेन्टहरूमा एक्सटर्नल उठेर भन है, भन त एक्सटर्नलका ल कसलाई आउँछ उसले भन नभए भन त ल, याद छ? याद भएन? होइन, हाम्रो economic condition, economic environment, political environment, legal environment होइन, अर्को के छ social cultural environment, technological environment भनेर छ है त। अब हामी नेक्स्ट क्लासमा चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ हामी एक्सटर्नल इन्भाइरोमेन्टभित्रका चाहिँ हामी टास्क इन्भाइरोमेन्ट पढ्छौँ है त। हामी चाहिँ भोलिको क्लासमा चाहिँ यो पढ्छौँ है त। ल केही छ सोध्न छ भने सोध, नभए चाहिँ यति है त। Thank you.